बालेन त बाघको शैलीमा आयो नि त।
अनि के बिराला शैलीमा जानु पर्यो? म्याउ हजुर छोडी बस्योस् मैले एकतालि मेयर भइहालेँ ल न हजुर प्लिज भन्ने।
बाघ हुन् बालेन?
हो।
सुरुवात गरेर देखाइदियो, भेरी गुड छ बालेनलाई हाम्रो सलाम छ।
बालेन शाहलाई एकदम धेरै गुड।
जनताहरूले, व्यापारीहरूले पहिला पहिला पार्टीका झोलेहरूले घुस खाएर भत्काउँछु भनेको नभत्काइदिने, काम नगरिदिने। अहिले बालेनले चाहिँ काम राम्रो सुरुवात गरेर देखाइदियो, भेरी गुड छ बालेनलाई हाम्रो सलाम छ। राइट हो, गतिलो अझै यस्ता युवा यो आउने चुनावमा निस्किनुपर्छ। यो जनताले हाने खान, जनताले।
खोट लगाउने भए मान्छेले त भगवान्लाई नै खोट लगाएको छन् नि यार।
आफ्नै भाग्यलाई लगाइसक्यो,
आफ्नै भाग्यलाई खोट लगाइसक्यो त्यहाँ। उसको खोट त्यो उसले गरेको ठिकै हो, किन भन्दाखेरि अस्तव्यस्त थियो नि त काठमाडौँ सहर। अनि अहिले धेरै पछि उसले त्यो सफा गर्न खोज्दैछ र सफा गर्नुभन्दा अगाडि चाहिँ अलिअलि धुलो त आँखामा पस्थ्यो नि हो। भत्काएको नि कुन कस्तो भन्दाखेरि उसले अब भत्काउनै पर्नेहरू भत्काएको नि त त्यो चाहिँ।
भत्काउनै पर्ने,
अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ।
बालेनले सुन्ने कसको कुरा हो? दलालहरूको कुरा हो। सडकमा फोहोर उठाउँछु भन्ने गफ लगाउने, त्यही सडक डुङडुङटी गनाइरहेको छ। खै बालेनको काम? यदि यो काम हो भने बालेनले राजीनामा दिएर फेरि पुनः महानगरको चुनाव गर्नुपर्ने ठाउँमा जानु पर्ला।
नि त्यो बालेन भन्ने त्यो दारी, यति दारी पालेर आउने मान्छेले सुने पनि सुनोस्, त्यो पछि घोर भर्सना छ मेरो।
सबभन्दा पहिला त मेरो साहब र कार्यकारिणी सरलाई चाहिँ एक धन्यवाद।
इन्जिनियर नेता होइनन् भनेपछि त आधारभूत रूपमै गल्ती भयो नि त। सी जिनपिङ कुन ब्याकग्राउन्डका हुन् थाहा छ त हर्क साम्पाङलाई? चाइनिज क्याबिनेटमा 60% इन्जिनियर छन् भनेर। मान्छेको पेसासँग सम्बन्धित होइन, मान्छेको चेतनासँग सम्बन्धित हो।
बालेन शाह एन्ड कम्पनीका खातेपातेले महेश बस्नेतले ल यहाँ 5000 खायो 10,000 लियो भनेर हिम्मत गर्न सक्छन्?
बालेन शाहले हिम्मत गर्नै पर्छ, बालेन शाहले कम्मर कस्नै पर्छ, व्यथिति अन्त्य गर्नै पर्छ। अवैध संरचनामा घर बनाउनेहरू, टहरा बनाउनेहरूलाई बालेन शाहले ठोक्नै पर्छ।
बालेन कस्तो इन्डिकेटर हो भन्दाखेरि अब बालेनको विरोध गर्ने जति सबै देशद्रोहीहरू हुन्।
जम्मा एकजना मेयर राम्रो हुँदा त तपाईँको देशमा यस्तो उथल पुथल हुँदछ भनेपछि प्रधानमन्त्री मन्त्रीहरू राम्रो भइदिनु भने कस्तो हुन्थ्यो र हाम्रो देशको हालत है।
काठमाडौँ मलमा त्यो संरचना भत्काउँदै गर्दा दसैँ नजिकिँदैछ, तिज नजिकिँदैछ, त्यहाँ पसल गर्नेहरूको बेहाल भएको छ।
त्यसो त दसैँ आउँछ, दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि माघे सङ्क्रान्ति आउँछ, फेरि फागु पूर्णिमा आउँछ। अब चाँडै चाँडै होइन, कुन चाहिँ चाडमा हटाउनु त त्यसमा?
त्यो के जति हेऱ्यो एकजना घरवालालाई हकार्दै गरेको त्यो अलिकति अभद्र लाग्यो। इन्जिनियरले त्यही गर्ने हो क्या, भत्काउने बनाउने घरहरू। तर सोसाइटी उहाँले न भत्काउनु सक्नुहुन्छ न बनाउनु सक्नुहुन्छ। जो मान्छेले तपाईँको चाहिँ पब्लिकको सेन्टिमेन्ट बुझ्दैन, नीति कमजोर भइहाल्छ।
होइन, यस्तो यो एकदम राम्रो स्वागतीय काम हो होइन। जुन महानगरले होइन, जुन बालेन सरले होइन, जुन कदम उठाइराख्नु भएको छ, यसको लागि म एकदम स्वागतयोग्य छु मेरो तर्फबाट होइन, एकदम एकदम।
नायक फिल्मको अनिल कपुरको नयाँ भर्जन बन्ने एउटा सोख पनि पलाएको छ।
प्रमुखजीले अभियान चलाउनु भएको छ, त्यसमा हामी सबै कार्यपालिका सदस्य लगायत सम्पूर्ण नगरसभा नै यसमा साथ छ भन्ने कुरा यो बैठकद्वारा।
बालेन शाहले चाहिँ गैर कानुनी तरिकाले कुनै काम कारबाही गरे भने को जाने हो त? के गरेको छ र अहिले? दिनभरि काममा हिँड्यो, यसलाई थुन्छु भन्न पाइन्छ? दिनभरि जनताको काम गरो, चाहिँ अवरोध भएको बाटो हटायो, यसलाई थुन्छु भन्न पाइन्छ? दिनभरि यसले कि चस्मा लायो, यसलाई थुन्नुपर्छ भन्ने हो के हो? के कारणले थुन्ने बालेन शाहलाई? केही पनि कहिले हुँदैन। अब के भनिदिनु पर्ने? एक वर्ष बालेन शाहलाई जनताका पक्षमा काम गर्दाखेरि सजाय हुन्छ भनिदिनु पर्ने।
यो युवा केटोले चाहिँ गर्ने रहेछ भनेर ल ठिक छ, हामीले यहाँबाट भोट हाल्न नपाए पनि हाम्रो मुखले भए पनि यसले भोट जितोस् भनेर हामीले यसलाई भन्यौँ। तर अहिले आएर यसले गीत गाउने बेला पनि गरिब जनताको लागि यस्तो उस्तो भनेर गीत गाउँछ, खै यसले के गर्यो त अहिले?
बालेनले चाहिँ एकदमै कसैले नचालेको कदम चाल्नु भएको छ। अहिले हेर्दा हामीलाई भत्काएको देख्दा एकदम मन त नराम्रो लाग्छ, तर दीर्घकालीन रूपमा हेर्नुभन्दा चाहिँ एकदम उत्तम छ। अलिअलि अलिअलि चर्को त बोल्नुपर्छ, नत्र टेर्दैनन् सर। उहाँको नक्सा उहाँसँग नभएर कोसँग होस्? एउटा म भए पनि रिसाउँथेँ, उहाँ भए पनि रिसाउनु।
त्यो तुरुन्तै आएर उहाँले चाहिँ एक्सन लिनुभयो, अत्यन्तै राम्रो काम हो।
स्वतन्त्र आएर त भएन, झन् हामीलाई भएन, हामी दुःख गरेर कमाएको मान्छेलाई भएन के।
जहाँ अब फोहोर सोर्न नसक्नेले होइन, बाटोको फोहोर सोर्न नसक्नेले तपाईँको चाहिँ नेपालको राजधानी the capital सिटीलाई दुर्गन्धित बनाएर डुङ डुङ गनाउने बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ।
नियम मिचेर मनपरी लुटेर खाने बानी लागेकाहरूलाई खबरदार यो काम गर्न दिन्न भन्ने बालेनलाई मद्दत नगर्ने।
यो अलिक गलत मान्छेहरू पनि राजनीतिमा आए जस्तो पनि लाग्छ।
इन्जिनियरिङ गर्ने मान्छे राजनीतिमा आउने होइन क्या।
इन्जिनियरले मेयर हुने हो भन्छ यो अर्को ढुङ्गा बोक्ने चाहिँ त्यो आफ्नो काम गर्नु कहाँ छ कहाँ छ, अर्को मेयरलाई के खान गाली गर्यो नि। हामीलाई काठमाडौँको बालेन असाध्यै मन परेको छ, कसैलाई रिस उठेर हुन्छ र?
प्राविधिकले त घर बनाउने हो, पुल बनाउने हो क्या। इन्जिनियर्स डक्टर्स भनेको चाहिँ they are just the technicians, not the policy makers. Harka साम्पाङले जतिको राम्रो पोलिसी कसैले पनि बनाउन सक्दैन।
बालेन भर्सेस हर्क साम्पाङको विषयमा चाहिँ मेरो चाहिँ धारणा के छ भन्दाखेरि बालेनलाई काठमाडौँ महानगरमा जे गर्नु छ त्यो गर्न दिउँ। उनले राम्रो काम गरिरहेका छन्, राम्रो काम गर्न खोजिरहेका छन्, उनलाई राम्रोसँग काम गर्न दिउँ होइन। किन भन्दाखेरि यसले बालेनको जुन इफेक्ट छ नेपालभरि देखिसकेको छ कि तपाईँको ठाउँ ठाउँमा अब अन्डरग्राउन्ड पार्किङ खोल्न खोज्ने, इलिगल पार्किङ हटाउने, बेसमेन्टका कुराहरू हुने यस्तो हुन्छ नि, तपाईँको इलिगल संरचना हटाउने कामहरू भइरहेको छन्, एकदम पर्फेक्ट छ। हर्क साम्पाङ काका धरानका मेयर हुन्, हर्क साम्पाङलाई के गरौँ, धरान उनको तरिकाले बनाउन दिउँ के होइन। म त्यसमा केही पनि क्रिटिसाइज, उनले यो गरे ढुङ्गा उठाए यो गरे मलाई केही मतलब छैन। एज लङ एज धरानका जनता चाहिँ हर्क साम्पाङसँग खुसी छन् तबसम्म I am okay with it. As long as we are, म काठमाडौँको वासी भएको कारणले गर्दाखेरि एज लङ एज म र म जस्ता मान्छेहरू काठमाडौँका वासीहरू चाहिँ बालेन्द्र शाहको कुराबाट खुसी छौँ तबसम्म हामीले बालेन्द्रलाई काम गर्न दिनुपर्छ।
इलिगल रूपमा बनेको संरचनाहरू सब भत्काउनु पर्यो। त्यही कारणको लागि त बालेन शाहलाई जिताएको त। एउटा कानुनी कारवाही कसरी हुन्छ भने इलिगल चिजलाई भत्काउँदाखेरि कानुनी कारवाही हुन्छ। त्यो यदि बालेन शाहलाई यो यदि भत्काएको चिज सबै इलिगल हो र उसले भत्काएको भरमै उसलाई मुद्दा हालेको छ भने त्यो हाल्ने मान्छेहरू देशद्रोहीहरू हुन्।
बालेनले पहिले क्लियर के हुनु पर्यो भनेदेखि उनको चाहिँ घर संरचना चाहिँ नक्सा मापदण्ड अनुसार छ कि छैन त्यो चाहिँ प्रश्न हुनु पर्यो नि त भने।
अहिले साम्पाङको काम त धरानमै हो। तिमी धरानलाई फलाऊ फुलाऊ, त्यहाँ झकमक्क पार। धरानको मान्छे यहाँ आएर भर्खर भर्खर मेयर भएको छ, यहाँ आएर काठमाडौँलाई गाली गर्नु, काठमाडौँको मेयरलाई गाली गर्नु, त्यो त बिल्कुलै सुहाएन। यो त म भन्छु सुहाएन मात्रै होइन, गर्नु हुँदैन थियो। उनी काठमाडौँवासी पनि होइनन्, हामी यहाँका वासी हौँ, हामीलाई थाहा छ जुन बालेनलाई हाम्रो काठमाडौँको मान्छे रोजेका हुन्। हाम्रो अधिकार छ बालेनलाई क्वेसन गर्ने, तिम्रो अधिकार छैन बालेनलाई क्वेसन गर्ने। धरानमा जति सहिलो छ नि काठमाडौँ चाहिँ सहिलो छैन।
बालेनलाई रोक्नु भनेको यो देशमा यो देशलाई राम्रो गर्छु भन्ने एउटा आशालाई रोक्नु हो।
अदालत जानुभन्दा अगाडि भत्काइदिने, अब जाऊ अदालत। त एकदम खुसी लागेको छ। बल्ल काठमाडौँले जिउँदो मान्छे पायो। यस्तै जिउँदो मान्छे देशभरिले पाउने हो भनेदेखि हाम्रो देश के हुन्थ्यो होला।
इन्जिनियरलाई यार, सिभिल इन्जिनियरलाई ढुङ्गा बोक्ने तरकारी खाने यार।
बालेन शाहले सूचना निकालिने होइन नि भने उसको के पनि होइन, आवश्यक थिएन, तै पनि सूचना त दिएछ नि त। म बालेन शाहको ठाउँमा थिएँ भने बिना सूचना भत्काइदिन्छु। यो राष्ट्रको सम्पत्ति लाटाको धोती जस्तो गर्न पाइन्छ भने।
बालेन र तपाईँको नाम जोडेर धेरै चर्चा परिचर्चा भइरहेको छ नि।
को हो बालेन चाहिँ? बालेन बालेन भन्छ, को बालेन भने?
चर्चा।
धरान र काठमाडौँको तुलना पनि हुँदैन। अब उहाँले ढुङ्गा उठायो भनेर बालेन शाहले ढुङ्गा नै उठाउनु पर्छ भन्ने केही छैन। यहाँको मेयरलाई उहाँले यस्ता उस्ता किन भन्ने? आफ्नो काम गर्नुहोस् न, आफू जनप्रिय हुनुहोस्।
श्रद्धेय मेयर साहबको चाहिँ हरेक विषयमा हरेक इस्युहरूमा के गरौँ, अब हामीले के गर्नुपर्छ, महानगरले गर्नुपर्ने काम गर्नुपर्छ, अब ढिला गर्नुहुन्न भन्ने एक किसिमको निर्देशन पनि उहाँको मलाई छ। त्यही निर्देशन अनुसार नै मैले आफ्नो ड्युटी निभाएको मात्रै हो।
बालेन शाह एक्लोलाई यसै चेप्छु भनेको थिएँ, तर बालेन शाहले आफ्नो व्यक्तित्व देखाइदिनु भयो। गैर कानुनी काम न लाई न उहाँले ऊ गर्नु उठाइरहनु भएको छ। कानुनले बनाएको अर्काको घर त ढालेको छैन।
बाघ हुन् बालेन
हो।
जहर खानु हिँडेको चेली, दारू खानु हिँडेको पुरुष र डोजर लिएर हिँडेको बालेनलाई कसैले पनि रोक्न सक्दैन।